नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपालमा सधैँ आन्दोलन, सधैँ जसो बन्द हडताल, नेपालभित्रको बन्द हडतालको कुरा धेरै गरिसकियो। आज हामी नेपालको सीमा नागेर अर्को देशको आन्दोलनबारे चर्चा गर्दैछौँ। नेपालसँग सीमा जोडिएको भारत पश्चिम बंगालमा नेपाली भाषी भारतीयहरूले फेरि गोर्खाल्याण्डको माग राखेर धेरै दिनदेखि आन्दोलन चर्काइरहेका छन्। नेपालसँग भावनात्मक सम्बन्ध राख्ने गोर्खालीहरूले पछिल्लो समय किन र कसरी आन्दोलन उठाए त, यो हेर्नुहोस्।
नेपालसँग सीमा जोडिएको भारत पश्चिम बंगालको दार्जिलिङ, खरसाङ, डुवर्स लगायत क्षेत्र अहिले आन्दोलित छ। पश्चिम बंगाल राज्यमा पर्ने यी क्षेत्रमा नेपाली भाषीको बसोबास छ। उनीहरू आफूलाई नेपाली भन्दा पनि गोर्खाली भन्न मन पराउँछन्। भाषा, जाति, धर्म आदि नेपालसँग मिल्ने भए पनि उनीहरू सदियौंदेखि भारतमा बसोबास गर्ने भारतीयहरू हुन्। भारतका गोर्खालीहरूले झण्डै 100 वर्षदेखि आफूहरूको भाषा, संस्कृति, रहन सहन, खानपान केही पनि बंगाली जातिसँग नमिल्ने भएकोले बेग्लै राज्य होस् भन्ने माग भारत सरकारसँग राख्दै आएका थिए। तर यो माग पूरा भएको छैन। गोर्खालीहरूले क्षेत्रफल, जनसंख्या, आमदानी आदिका कारण नेपाली भाषीहरूको सघन बसोबास भएको क्षेत्रलाई बेग्लै राज्य बनाउन सम्भव छ भन्ने दावी गर्दै आएका छन्। पश्चिम बंगालको पहाडी क्षेत्रमा पर्ने दार्जिलिङले कुनै समय पहाडकी रानीको उपमा पाएको थियो। पहाडी क्षेत्र भए पनि दार्जिलिङलाई पर्यटकीय क्षेत्र बनाउने काम भने वर्षौं अघि भारतमा अंग्रेजहरूको शासन हुँदा उनीहरूले नै गरेका थिए। पछिल्लो समय दार्जिलिङको आमदानीको मुख्य हिस्सा प्रदेश सरकारले लिने तर दार्जिलिङको बेग्लै पहिचान नदिइएको भन्दै गोर्खालीहरू आन्दोलित भएका छन्।
यो त स्टेटको एउटा षड्यन्त्र हो। उहाँहरूले जहिले पनि हामीलाई हाम्रो हक र अधिकारको हामीले कुरा गर्नै हुँदैन। गर्न साथ उनीहरूले हामीलाई विदेशीसँग सम्बन्ध रहेको, नेपालले सहायता गरिरहेको अथवा आतङ्कवादीहरूसँग हाम्रो सम्बन्ध रहेको भन्ने कुरो झुटो कुरो लाएर हाम्रो आन्दोलनलाई, हाम्रो मागलाई यिनीहरूले पछि धकेल्ने, कमजोर बनाउने चेष्टा त गरिरहेकै हुन्छ। यहाँ
भारतीय गोर्खालीहरू पछिल्लो समय आन्दोलित हुनुको कारण भने भाषा विवाद हो। पश्चिम बंगाल राज्यमा बंगालीहरूको बाहुल्यता छ। बहुभाषिक नीति लिएको भारतमा विभिन्न भाषामा पढाइ हुन्छ। पश्चिम बंगालमा बसोबास गर्ने गोर्खालीहरूले अंग्रेजी, हिन्दी र नेपाली भाषा पढ्नुपर्छ।
सुश्री ममता ब्यानर्जीले एकपट्टि शान्ति कायम गर्ने कुरा गर्छ, अर्कोपट्टि पुलिसहरूलाई लाएर गोली चलाएर हाम्रो मान्छेलाई मारिरहेको छ। उसको जुन मुखमा जुन शान्तिको कुरा त्यो एउटा ढोङ मात्रै हो, उसको एउटा देखावटी मात्रै हो। विश्वलाई उसले देखाउन चाहन्छ उसले पहाडमा शान्ति चाहन्छ भनेर, तर वास्तवमा उसले पहाडलाई दबाएर पहाडमा यति साह्रो तपाईँलाई थाहा भएको कुरो हो कि पहाडमा यहाँको नेपाली भाषीमा स्थानमा उसले बङ्गला भाषा जबरजस्ती कोचारेर थपेर हाम्रो मातृभाषालाई समेत विध्वंस गर्ने उसले चाल चलिरहेको छ भनेदेखि उसले पहाडमा शान्तिको कुरा गर्ने एउटा ढोङ मात्रै हो, उसले शान्ति चाहँदैन। अनि तपाईँले जुन शान्तिको एउटा कमिटीको कुरा गर्नुहुँदैछ त्यो सबै जुठेहरू हो, ममताको जुठो खाएर बाँच्ने यो बोर्ड गठन गरेर उनीहरूलाई पैसा दिएर जातिको विरुद्धमा युज गरिरहेको छ ममताले।
पश्चिम बंगालको सरकारले राज्यभर बंगाली भाषा पनि अनिवार्य गरिदियो, जसका कारण नेपाली भाषा बोल्ने गोर्खालीहरू आन्दोलित हुन पुगे। गोर्खालीहरूले अंग्रेजी, हिन्दी, बंगाली, नेपाली गरी चार चार भाषा सिक्दा सिक्दै अरू कुरा सिक्ने समय जान्छ। यति धेरै भाषा सिक्न सक्दैनौं। बंगाली भाषा जानेर पनि कुनै फाइदा छैन। यसकारण यो भाषा हटाइयोस् भन्ने माग राखेका छन्।
उहाँहरूले हामीलाई गोर्खाल्यान्ड, गोर्खा राज्य अलग दिँदैन तबसम्म हाम्रो यहाँ न्याय हुँदैन। हाम्रो पर्मानेन्ट सेटलमेन्ट नै हाम्रो गोर्खाल्यान्ड हो।
गोर्खाल्यान्डको आन्दोलनलाई हामी चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो भाषादेखि लिएर रहनसहन खानपिन बङ्गालीकोसम्म हाम्रो नेपालीको केही पनि मिल्दैन, गोर्खाको केही पनि मिल्दैन। र त्यो कारणले गर्दाखेरि हामी बङ्गालदेखि हामी छुट्टिन चाहन्छौँ र हामीलाई गोर्खाल्यान्डको एकदमै आवश्यक छ।
हामी नेपाली हौँ। नेपालीको एउटा छुट्टै विशेषता छ, यहाँनिर हाम्रो अस्तित्व छ, हाम्रो एउटा जग्गाले हामीलाई एउटा नेपाली भन्छ, हाम्रो मातृभाषाले हामीलाई एउटा नेपाली भन्छ भने आज बङ्गाल सरकारले हामीलाई जुन थिचोमिचो गरेर उहाँको जुन एउटा भाषाको अतिक्रम गरेर हामीलाई उहाँहरूले बङ्गालदेखि अलग्गै छुट्याउनु चाहेको छैन। किन चाहेको छैन भन्दाखेरि हामी नेपालीहरू एउटा पहिलादेखि एउटा यस क्षेत्रमा बसोबासो गर्दै आएको हामी एउटा व्यक्तित्व रहेको हामीले यहाँ एउटा जानकारी हजुरहरूलाई पनि छ र हाम्रो राष्ट्रियलाई पनि यो कुरा जानकारी भएको छ। तर पनि आज हामीले उचित समय उचित मूल्य हामीले पाउन सकेको छैनौँ।
पश्चिम बंगाल सरकारले भने भाषा भनेको ज्ञान हो, सिकेकै राम्रो भन्ने जवाफ दिएको छ। अर्कोतिर पहाडी क्षेत्रमा बंगाली भाषा अनिवार्य नगरिएको स्पष्टोक्ति पनि बंगाल सरकारले दिएको छ। तर गोर्खालीहरूले भाषाबाट सुरु भएको आन्दोलनलाई पुरानो मागसँग जोडेका छन्। उनीहरूले बंगालीहरूले धेरै थिचोमिचो गरेकोले अब उनीहरूसँग मिलेर बस्न नसक्ने भन्दै गोर्खाल्याण्डको माग अगाडि सारेका छन्। यस्तो माग नयाँ भने होइन। भारतमा 11वटा प्रदेशबाट आज 29 स्टेट र 7वटा टेरिटोरी बनिसकेका छन्। गोर्खाल्याण्डको माग गरेर गोर्खालीहरू सडकमा उत्रिरहँदा विभाजनको चर्चा नै नहुने झारखण्ड, तिलगंगा छुटिएका छन्। गोर्खालीहरूको माग भने अहिलेसम्म पूरा भएको छैन।
अरू अरू स्टेटले जो नयाँ स्टेटहरू पाए उनीहरूले जुन प्रकारको दृढतासित एउटा राम्रो युनिटी देखाएर जुन आन्दोलन गर्नु सक्यो त्यो हामीले सायद गर्न सकेका छैनौँ। किनभने हामीलाई कमजोर बनाइराखेको छ र हामीलाई जहिले पनि तोड्ने फोड्ने चेष्टा हुन्छ। हाम्रो एकतामा खलल डाल्ने, हाम्रो एकतालाई तोड्ने भाँच्ने चेष्टा हुन्छ, जसले गर्दामा हाम्रो यो कतिवटा कुरोमा हाम्रो हुनुपर्ने एकता सायद हाम्रोमा आजसम्म हुन सकेन।
भाषा, जाति नेपाली भएका कारण अहिले पनि गोर्खालीहरूलाई भारतमा विदेशी नै जस्तो ठान्ने गरेको त्यहाँका अगुवाहरू बताउँछन्।
ले चाहिँ आज हामीलाई के भएको छ, हामी पनि नेपालबाटै आएको धारा सातकै मान्छे हो भन्ने चाहिँ यिनीहरूले सोचिरहेको छ। तर हामीले भन्नु चाहेको कुरो यो भूमिमा, यो माटोमा चाहिँ हामी भारत स्वतन्त्र हुनुभन्दा धेरै अगाडिदेखि नै हामी यो माटोमा छौँ, यो भूमिमा छौँ। हामी चाहिँ त्यो धारा 7 रेसिप्रोकल बेसिसको उसमा हामी आएको होइनौँ र हामी चाहिँ आफ्नो घर बार कुलेसो आँगन सबै लिएर भारतमा सम्मिलित भएको।
तर वर्षौंदेखि वा भनौं पुस्तौंदेखि गोर्खाल्याण्ड क्षेत्रमा बसोबास गर्दै आएकाहरूको नेपालसँग भावनात्मक नाता बाहेक केही छैन। न उनीहरूका नजिकका आफन्त नेपालमा छन्, न धन सम्पत्ति नै। भए जति सबै कुरा भारतमै हुँदा पनि भारतमा गोर्खालीहरूलाई विदेशी जस्तो ठान्ने गरिएको उनीहरूको दुखेसो छ।
नेपालीहरूले जुन भाषा बोल्छ हामी त्यही भाषा, त्यही हाम्रो मातृभाषा हो, सम्बन्ध भाषा त्यति मात्रै हो। तर हामी भारतमा जन्मेका हौँ, हुर्केका हौँ, हामी खाँटी भारतीय हौँ। तर आज हामीलाई त्यो भारतीय भनेर चिनारी दिनुको निम्ति भारत सरकार भनौँ या यहाँको स्टेट गभर्मेन्टबाट एउटा उनीहरूले दिइरहनु चाहेको छैन र यसरी नै हामीलाई विदेशीको लान्छना लाएर हामीलाई नाना प्रकारको उत्पीडन, दुःख, तकलिफ दिइरहेको छ।
गोर्खाल्याण्डको आन्दोलन यसपटक अन्तिम हुने र त्यो सफल हुने आन्दोलनकारीहरूको विश्वास छ। माग पूरा गराउन पर्यटकीय क्षेत्र दार्जिलिङ ठप्प छ। धेरै दिनदेखि आम हडताल जारी छ। आन्दोलन उग्र हुँदा केही गोर्खालीहरू पनि मारिएका छन्। सेना परिचालन गरेर आन्दोलन नियन्त्रण गर्ने प्रयास भएको छ।
गोर्खाल्याण्डको माग पुरा नै हो, वर्षौं अघिदेखिको माग हो यो। यो माग पूरा हुन सकेको छैन। गोर्खालीहरूले यसपटक भने माग पूरा गराएरै छाड्ने अठोट लिएका छन्। भारतको पश्चिम बंगालमा मात्रै होइन, आसाम, सिक्किम, मणिपुर, देहरादून लगायत क्षेत्रमा पनि नेपालीहरूको बसोबास छ। त्यहाँका नेपाली भाषीहरूले पनि अहिलेको आन्दोलनलाई समर्थन गरेका छन्। तर भारतको केन्द्र सरकारले प्रयास नगरेसम्म गोर्खाल्याण्डको माग पूरा हुन सक्दैन। गोर्खाल्याण्डको आन्दोलनबारे थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी गोर्खाल्याण्ड आन्दोलनमा केन्द्रित छौं। बंगाली जातिसँग मिल्न नसक्ने भएकोले आफूहरूको बेग्लै राज्य हुनुपर्ने भारतका गोर्खालीहरूले माग राखेका छन्। यो माग पूरा हुन सकेको छैन। पटक पटक गोर्खाल्याण्डको माग राख्दै आन्दोलन हुने गरेको भए पनि आन्दोलनकारीहरू बीचमै फुट्ने, ऐक्यबद्धता हुन नसक्दा आन्दोलन निष्कर्षमा पुग्न सकेको छैन। यस पटकको आन्दोलन भने अन्तिम हुने आन्दोलनकारीहरूले बताउँदै आएका छन्।
भारतको पश्चिम बंगालमा नेपाली भाषी गोर्खालीहरूले गोर्खाल्याण्डको माग गरिरहँदा पश्चिम बंगाल सरकारले भने उनीहरूलाई आतंकवादीको आरोप लगाएको छ। प्रहरीले गोर्खाली नेताहरूको घरमा खान तलासी गर्दा खुकुरी भेटिएको थियो। गोर्खालीहरूको परम्परागत हतियार खुकुरी हो। खुकुरीलाई गोर्खालीहरूले घरमा सजाउने पनि गर्छन्। तर त्यही खुकुरी भेटेपछि आतंकवादीको आरोप पश्चिम बंगाल सरकारले लगाएको थियो।
गोर्खाहरूले जहिले पनि आफ्नो हक र अधिकारको कुरा गर्छ, यिनीहरूले त्यसलाई माने सेल्टाउनुको लागि, त्यसलाई माने चुप गराउनुको लागि उनीहरूले आतङ्कवादी र नाना प्रकारको यस्तो किसिमको ब्लेम चाहिँ हामीलाई सधैँ नै दिइरहेको छ।
तर गोर्खाली नेताहरूले भने बंगाल सरकारले सफेद झुट बोलेको भन्दै आक्रोशित भएका छन्। भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी पनि गोर्खाल्याण्डको पक्षमा हुन्। तर पश्चिम बंगाल सरकार र राजनैतिक सहमति जुट्न नसक्दा गोर्खालीहरूले गोर्खाल्याण्ड राज्य पाएका छैनन्।
झुटो तक्दैन सत्य डग्दैन भन्ने उखान छ र हामी सत्यमा छौँ। हामीले त्यस्तो कुनै यस्तो देशविरोधी अथवा आतङ्कवादी काम गरेको छैनौँ र उनीहरूले जत्तिकै दोष लाए तापनि हामी दोषी कदापि हुने छैनौँ।
पश्चिम बंगाल सरकारको मुख्यमन्त्री अहिले ममता बेनर्जी छन्। उनी पश्चिम बंगालको लोकप्रिय नेत्री हुन्। उनले पश्चिम बंगालको बागडोर सम्हालेको पनि धेरै भइसकेको छ। उनले आन्दोलन छाडेर आन्दोलनमा आउने आन्दोलनकारी गोर्खा मुक्ति मोर्चासँग आग्रह गरेकी छन्। तर यो उनको चालबाजी मात्र भएको गोर्खाली नेताहरूले दावी गरेका छन्। पश्चिम बंगाल सरकारसँग वार्ता गर्नुको कुनै अर्थ पनि छैन भन्ने गोर्खा मुक्ति मोर्चाले ठहर गर्छ। गोर्खाल्याण्डको माग भारतको केन्द्र सरकारले मात्रै पूरा गर्न सक्ने भएकोले पश्चिम बंगाल सरकारसँग वार्ता नगर्ने उनीहरूले बताएका छन्। नेपाल र ब्रिटिश इन्डिया कम्पनीबीच 200 वर्ष अघि सुगौली सन्धि हुँदा नेपालको अधीनमा रहेको दार्जिलिङ क्षेत्र ब्रिटिश इन्डिया सरकारले पाएको थियो। त्यो बेला अघिदेखि नै दार्जिलिङमा गोर्खालीहरू बसोबास गर्दै आएका थिए। नेपालको अधीनबाट सो क्षेत्र ब्रिटिश इन्डियामा गए पनि त्यहाँका जनता नेपालतिर आएनन्, त्यही बसोबास गरे। भाषा, जात र संस्कृति मिल्ने भएकोले कतिपय कट्टर राष्ट्रवादी भारतीयहरूले गोर्खालीहरूलाई नेपाली वा विदेशी भन्ने गरेका छन्। दार्जिलिङका गोर्खालीहरूको एउटै गुनासो के छ भने उनीहरू नेपाली भाषा बोल्ने भारतीय नै हुन्, तर उनीहरूलाई भारतमा कतिपयले भाषा, जात मिलेकै भरमा सबैलाई नेपाली जस्तो ठान्ने गरेका छन्, जसका कारण उनीहरूको माग पूरा भएको छैन। गोर्खालीहरूको भनाइअनुसार जुन बेला भारत भन्ने देश नै थिएन, त्यो अघिदेखि त्यो क्षेत्रमा गोर्खालीहरू बसोबास गर्थे। नेपाल र भारतबीच खुला सीमा छ, भिसा प्रणाली छैन, तर भारतका नेपालीहरू यो सुविधा नै आफूहरूका लागि घाँडो भएको बताउँछन्। नेपाल र भारत बीचमा सीमा खुला हुनुपर्ने, भिसा प्रणाली लागू हुनुपर्ने उनीहरूको माग छ।
हजुर, त्यो त हुनु पर्यो, पासपोर्ट लगाउनु पर्छ। यहाँको मानिसहरू जाँदा पनि पासपोर्ट हुनु पर्यो, उहाँबाट आउँदा पनि पासपोर्ट हुनु पर्यो, जसले गर्दा नेपालको र यहाँ भारतको गोर्खाहरूमा छुट्टिन्छ नि त, अलग्गै छुट्टिने भयो नि त। अहिले त हामीलाई त नेपालकै भन्छ नि त, नेपालको भन्छ, त्यस कारण नेपालको मान्छेले यहाँ भारतमा कुनै अधिकारै पाउँदैन, हक पाउँदैन, यहाँनिर जहिले पनि असुरक्षित छ।
नेपाल र भारतबीच सन् 1950मा भएको शान्ति तथा मैत्री सन्धिले खुला सिमाना, भिसा बिना एकअर्काको देशमा बसोबास गर्ने व्यवस्था गर्यो। तर त्यो सुविधाका कारण भारतका नेपाली भाषीहरूमाथि भारतले अन्याय गरेको उनीहरूको तर्क छ।
संसारमा धेरै किसिमका आन्दोलन हुने गरेका छन्। भारतमै पनि धेरै क्षेत्रमा धेरै किसिमका आन्दोलन भइरहेका छन्।
पश्चिम बंगालमा गोर्खाल्याण्डको माग, कश्मीरमा पृथकतावादी आन्दोलन, मध्य प्रदेशमा किसान आन्दोलन, गुजरातमा जाटहरूको आन्दोलन भारतले झेलिरहेको छ। तर पनि भारत लोकतन्त्र संस्थागत गरेर अगाडि बढिरहेको छ। यो वा त्यो आन्दोलनका नाममा निर्वाचन रोक्ने, स्थगित गर्ने, बेकारका निर्वाचन गराउने दुष्चक्रमा फसेको छैन। आन्दोलनका बीच पनि लोकतन्त्र संस्थागत गर्दै लैजानु पर्छ भन्ने उदाहरण भारत हुन सक्छ। यो विषय नेपालका लागि पाठ पनि हुन सक्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।